यस महाधिवेशनले ती हाम्रा नीति, त्यो संगठनात्मक संरचना, यी कुराहरूलाई अगाडि बढाउने नेतृत्व निर्माणको काम गर्नेछ। यसमा कुनै प्रकारको कतै कहीँ असहमति राख्नुपर्ने कुनै ठाउँ पनि छैन, आवश्यकता पनि छैन। त्यसर्थ हामीले अत्यन्तै उन्नत सहमतिका साथ महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा अगाडि बढाउनेछौँ। कमिटीहरूमा अधिवेशनहरू हुँदा कमिटीमा स्वाभाविक रूपमा केही परिवर्तन, केही हेरफेर, केही साथीहरू हट्ने, केही साथीहरू नयाँ आउने, यो सिलसिला हुन्छ नै। र यसमा जस्तो खालको अलिकति मागको स्टाइलले पनि अलिकति विगतमा कुरा उठ्यो कि पुनर्गठन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने, यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय नै होइन। यो एकदम स्वाभाविक कुरा हो। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ। यो नगरौँ भने पनि हुन्छ। त्यसकारण यो पुस्तान्तरण हस्तान्तरण आवश्यकता अनुसार हुन्छ नै। अधिवेशनहरू त्यसै कारण नै चाहिने हो। महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर, मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ। भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेनन्, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अर्को केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। प्रगतिका विरुद्ध, शान्तिका विरुद्ध, सुशासनका विरुद्ध, आगजनी, तोडफोड, हिंसाका पक्षमा, राष्ट्रविरुद्धका षड्यन्त्रहरूलाई ग्लोरिफाई गरेर, महिमा मण्डन गरेर विभिन्न शब्दहरूको दुरुपयोग, साँचै शब्दहरूको दुरुपयोग हो, बौद्धिकताको दुरुपयोग हो। यसो नगर्नु। बौद्धिकताको दुरुपयोग अब गर्न कमसेकम म बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, बौद्धिकताको यस्तो दुरुपयोग गर्ने दिवालियापन नदेखाउनु प्लिज। बौद्धिकताको यो दुरुपयोग नगरौँ।
नेपालका सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबैलाई म विशेष आग्रह गर्न चाहन्छु, सङ्कीर्ण राजनीतिक स्वार्थ र बेतुक्का प्रतिस्पर्धाका नाउँमा बेतुकी अस्वस्थताका विषवमनहरू गर्न छोडौँ कमसेकम। देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित मुखियाचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा मुखियाचा मिल्छ? यो मुखियाचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। मुखियाचा कसैले राखिदिने हो त्यहाँलाई। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधान माथि लगेर, संसद माथि लगेर, लोकतन्त्र माथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ।